हेलो, नमस्ते and welcome to Limelight. यो हो accuracy, balance, credibility, ABC News. म हुँ सागर प्रधान। नयाँ दिन, नयाँ उत्साह, उमङ्ग र नयाँ अतिथिको साथमा आज पनि लाइमलाइटमा हामी आइसकेका छौँ। आजको लाइमलाइट विशेष छ किनकि आज हामीसँग नेपाली साङ्गीतिक क्षेत्रबाट एक नक्षत्र, निकै नै चर्चित गायक आज हामीसँग लाइमलाइटमा हुनुहुन्छ। Alright, ladies and gentlemen, today we have Satyaraj Acharya. Welcome to Limelight.
Thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
व्यस्तता के भन्छ आज?
व्यस्तता मधुशालामय छ। मैले भनौँ न त्यो गजल एल्बम रिलिज गर्दैछु, त्यसकै लागि नै प्रमोसनमा व्यस्त छु। यहाँ आफ्नो गर्लफ्रेन्डलाई डेडिकेट गरेर कुनै धुन बनाउनुहुन्छ होला, कुनै शब्द बनाउनुहुन्छ होला, त्यो भनेको एउटा उनीहरूको लागि मैले भने नि यो फोर्थ एनिभर्सरी हो, त्योभन्दा अगाडि मैले तेस्रो एनिभर्सरीमा के के गिफ्ट दिएँ होला, भौतिक सामानहरू के के दिएँ होला होइन।
हजुर हजुर। Exactly.
तर यो एउटा सृजना गजल तिम्रो लागि भन्दाखेरि त्यसको त्यो वर्णन नै उनीहरूले कहिले पनि त्यो सोचेकै हुँदैन क्या। मैले गीत पाउँछु या मैले कविता पाउँछु, कुनै कविले आफ्नो श्रीमतीको लागि तिम्रो लागि मैले कविता लेखेको छु भन्दाखेरि कस्तो फिल हुन्छ होला जस्तो लाग्छ क्या। त्यो धेरै कमले गरेको छ।
पक्कै पनि।
जस्तै त्यस्तै स्वरूपले पनि मनमोहिनी के अगाडि निकालेको थियो, उसले मिनालाई उसको वाइफलाई डेडिकेट गरेर गरेको थियो भन्दाखेरि मैले पनि काली भन्ने, इनफ्याक्ट अब अनिता अलिअलि कालो वर्णको, अनि उसलाई चाहिँ स्कुलमा, कलेजमा, घरमा पनि इनफ्याक्ट काली नै भन्ने, मैले पनि अब माया गरेर कालु नै भन्छु। अनि सबैले त्यो नामलाई हिजो पनि त्यो साथीहरूसँग भेट्दाखेरि तेरो त्यो त्यही नाम नै युज कस्तो कहाँ पुग्यो है भने जस्तै उनीहरूले नसोचेको कुरा सागरले भने जस्तै सायद उसलाई फिल पनि भएको थियो होला, सायद आँसु पनि आयो होला, भित्रबाट बकानी होला, अथवा त्यो खुसीको सीमै रहेन होला, त्यो वर्णन नै गर्न नसकिने।
Alright. Definitely. तपाईँलाई देखाउनु भएन होला, तर भित्रभित्र उहाँको एक प्रकारको फिलिङ्स यो गीतले डेफिनेटली ल्यायो।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
किनकि बाहिर सुन्दाखेरि कसैले यो गीत कोही केटीलाई, आफ्नो गर्लफ्रेन्डलाई अथवा श्रीमतीलाई डेडिकेट गर्नुभयो भने त मन छुनेछ। तपाईँ त आफैले क्रिएट गर्नुभएको आफैको क्रिएसन यो होइन, आफ्नो श्रीमतीलाई उपहार दिँदाखेरि र एनिभर्सरी, विशेष गरी यसपालिको एनिभर्सरी नै स्पेसल बनाउनु भयो।
छुनेछ। एक्ज्याक्टली श्रीमतीको लागि त्यस्तै भएको थियो। त्यही त्यही त्यही
छोरा पनि ठुलो भइसक्यो, बढ्नु भइसक्यो र त्यो भिडियोमा अब छोरालाई देखाउँदाखेरि नै ठुलो भए पछाडि त्यो सिन, एउटा लास्टको सिन बडो रोचक हुनेछ पछि गएर।
एकदमै रोचक हुनेछ त्यो। कति त यहाँ थिइस् कुनै बेला, त यहाँ थिइस् हो, एकदम त्यो अवस्था पनि आउँछ।
त यहाँ थिइस् कुनै बेला। त्यो अवस्था पनि आउनेछ। अलिकति पास्टको थोरै मात्रै जोडौँ। बच्चामा धेरै नै चञ्चले सत्यराज आचार्य, अब तपाईँले धेरै इन्टरभ्यूमा भनिसक्नु भएको छ के के गर्नुहुन्छ, त्यसमा हामी नजाउँ। तर एउटा रोचक प्रसङ्ग चाहिँ चलचित्रको ठुलो सोख तपाईँलाई, चलचित्र हेर्ने, मुभी हेर्न धेरै कुटे खानु भएको छ तपाईँ, टर्चहरू स्पेसल, त्यो प्रसङ्ग थोरै मात्रै।
हजुर हजुर त्यो अति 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 नै एकदमै टचले, एकदमै टचले। यस्तो हुन्थ्यो, हामी स्वरूपमा इनफ्याक्ट यति फिल्म हेर्ने कि अनि मम्मीलाई हामीले ढाँटेर जान्थ्यौँ क्या, मम्मीलाई कामबाट यताउता गर्ने। अनि त्यति बेला हामीले के गर्थ्यौँ भने कमिक्स, अर्को एउटा त्यो नबनेको कुरा, जस्तै मैले त्यो सिलाबर बेच्ने भने कमिक्स चाहिँ हामी यति फ्यान कि त्यति बेला हामीसँग सुपर कमान्डो ध्रुव, नागराज, क्रुकबाण, राम रहिम होइन, बेतालको सबैको कमिक्स हुन्थ्यो। हामीले कमिक्स यसरी चोर्थ्यौँ कि त्यो दुर्गामान दाईको पसलमा जान्थ्यो, अहिले पनि हुनुहुन्छ। अनि त्यो दाइलाई त्यहाँ नागराजको अलिक बुढा बुढा हुनुहुन्थ्यो, हेर्दाखेरि हाम्रोमा यता सात सातवटा कमिक्स आइसकेको हुन्थ्यो क्या, उहाँ उता फर्किँदाखेरि यहाँ होइन। अनि हामीले त्यो घर छेउको गल्लीमा टर्निङमा फेरि अरूदेखि भागिहाल्नुपर्छ, कमिक्सवाला आयो भने त भाग्नुपर्छ, यसरी धागोमा हामीले त्यो कमिक्स झुन्डाउँथ्यौँ।
डेफिनेटली झुन्ड्याउनु
अनि यसरी सर्र हेरेको एक सुका 25 पैसा, त्यहीँ बसेर पढेको एक मोहर 50 अरूलाई, बिजनेस माइन्ड क्या त्यो, किनभने पैसा त चाहियो नि त, फिल्म हेर्न अति नै क्रेजी हामी।
अरूलाई बिजनेस माइन्डेड, डेफिनेटली फिल्म हेर्नको लागि। कति त्यतिखेर टिकटको चाहिँ कति हुन्थ्यो?
त्यति बेलामा थर्ड क्लास भन्ने हुन्थ्यो हामीले हेर्ने त होइन, 70 mmलाई यसरी हेर्नु पर्थ्यो, घाँटी दुखेर आँखा यस्तो हुन्थ्यो होइन, घाँटी दुखेर बिहा हुन्थ्यो, त्यही पनि त्यो भुइँमा त्यही पनि त्यो पनि बस्न पाइँदैन थियो।
हजुर।
थर्ड क्लास मेरो विचारमा त्यति बेला 1 रुपियाँ, 1-1.5 रुपियाँ थियो, 1 या 1.5 रुपियाँ थियो, 1 रुपियाँ जस्तो लाग्छ। अनि ब्ल्याक भएर 5 रुपियाँ पुग्थ्यो क्या, ब्ल्याकमा चाहिँ फेरि यस्तो सर्टमा हाल्दै आउने क्या सबै त्यो त्यहाँ ठर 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 थर्ड क्लास भने क्या, पुलिसले समाइहाल्छ।
त्यो पनि धेरै थियो। टिकटहरू थर्ड क्लासमा।
अनि हामी चाहिँ अब थर्डतिर आफ्नो क्लास कहाँ छ त, थर्डतिर जाने।
हजुर।
अनि त्यो बेच्थ्यौँ, बेचेर त्यहाँबाट पैसा कमायो। अनि हामीले के गर्थ्यौँ भने त्यो एउटा चाउचाउको प्याकेट आउँथ्यो, मलाई त्यो चाउचाउ अहिले ठ्याक्कै याद आएन, 10वटा चाउचाउ बनायो भने एउटा चाउचाउ पाइन्थ्यो। दिनभरि फोहोरमा खोज्दै हिँड्ने क्या दाजुभाइ, प्लास्टिक त्यो 10वटा बनायो भने त्यो खाजाको लागि क्या, फिल्म हेर्दै हेर्दा भोकै भयो, पैसा त्यहाँ जान्छ।
खोज्ने त्यो प्लास्टिक, त्यो बाहिर खोल।
अनि त्यो प्याकेट खोज्दै फोहोरमा खोज्दै जान्थ्यौँ। अनि त्यो त्यहाँ गयो, गएपछि अब फिल्म चलिरहेछ होइन। त्यति बेला प्रायः मलाई याद छ जितेन्द्रको अति नै फ्यान, जितेन्द्रको यति फिल्म लाग्थ्यो, जितेन्द्र र मिथुन चक्रवर्ती, सञ्जय दत्त अति नै फ्यान होइन, ऊ अहिलेसम्म पनि मनपर्छ मलाई सञ्जय बाबा।
लगभग सबै चलचित्र हेर्नुहुन्थ्यो।
प्रायः चाहिँ त्यहाँ जितेन्द्रको फिल्म लाग्थ्यो अशोक हलमा। अनि गएपछि अब त्यहाँ यस्तो मारामार हुन्थ्यो, अनि यताउता गऱ्यो, अब हल र भिडो भिरो भिरो फेरि भिरो भिडियो हुने हुन्थ्यो, सुकुलमा बसेर हेर्ने होइन, के गर्ने के गर्ने, हलमै हेर्न मन लाग्ने, त्यो ठुलो पर्दामा मजै अर्को हुन्थ्यो। अनि यताउता गऱ्यो, अब बल्ल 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 3-4 रुपियाँ भएको हुन्थ्यो। अब 5 रुपियाँ अब थर्ड क्लासमा लिइसकेँ। अनि त्यसपछि दाइ कति हो दाइ? 5 5 भन्थ्यो। अनि अब पैसा चाहिँ जम्मा 5 छ, अनि नलिनु पर्ला भन्यो।
पाँच दुईजना हुनुहुन्छ।
त्यो किन सोचेँ, त्यो लिनु भए कुट्ने घेरिहाल्ने, त्यो पिट्ने कति पिटेकै छ, मलाई त पिटेकै छ।
जबरजस्ती लिनै पर्ने अब सोधे पछाडि ब्ल्याक हो।
ब्ल्याकको नामधरि मलाई याद छ, बाघ ढम्फो, बाघ ढम्फो ठन्वा भनेपछि सबै घोरेर घेरेर त्यहाँ पुरै कुटिहाल्ने, थप्पड सप्पड हानेपछि एक दुई चार हानेपछि कति पिट्यो।
खानुभयो कुटाइ।
अनि त्यसपछि टिकट लियो, भाइलाई जान दियो, आफू त अब छैन नि त, एउटा मात्रै टिकट लियो नि त, 5 रुपियाँ लिएर आएको छ, अनि उसलाई जानु थियो। त्यसपछि भित्र जान्थ्यो त्यो, आफू बाहिर त्यता चना चटपटी डा चटपटी भन्थ्यो भन्ने हुन्थ्यो, बेस एक्सन 500 भन्ने त्यो, त्यो अनि त्यो हरेक हामीलाई त एडहरू कण्ठ थियो, बेस एक्सन 500 आउँथ्यो, त्यो के एउटा के को भन्ने आउँथ्यो नि।
कस्तो सिन आइरह होला त्यो उत्सुकता, एक्साइटमेन्ट।
गर्दा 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 सबैजना अब भित्र कति बेला फिल्म ढ्याँ आउँथ्यो, कास्टिङहरू सुरु हुन्छ नि, टिक टिक गयो जाँदा जाँदै अब के। अनि त्योभन्दा अगाडि फिल्म हुन अगाडि एउटा चान्स, लास्ट चान्स भनेको चाहिँ श्रीमान गम्भीर नेपाली।
त्यतिखेर राष्ट्रगान बज्थ्यो।
राष्ट्रिय गान त सबै हलमा बज्थ्यो, छवटै हलमा होइन, यता ललितपुरको एउटा, भक्तपुरको अर्को नवदुर्गा, काठमाडौँको विश्वज्योति कुमारी, के अरे तपाईँको रञ्जना र विश्वज्योति होइन, विश्वज्योति कुमारी रञ्जना र जय नेपाल, छवटा हल त थियो नि भक्तपुरमा नवदुर्गा।
एक्ज्याक्टली।
भक्तपुरसम्म पुग्थ्यौँ स्वरूपमा साइकल चढेर। अनि सबै उठ्थ्यो नि त, टचवाला पनि त उठ्नु पऱ्यो, जुनको तन्किन त पऱ्यो राष्ट्रगानमा। अनि क्रल गर्ने क्या भुइँ यसरी, म त भुइँबाट बिस्तारो, त्यस फेरि त्यो ढोका खोल्यो भने त लाइटमा हेर्छ नि त, फेरि बिस्तारो लाइटमा यस्तो गरेर फेरि क्रल गर्दै गर्दै गयो।
पुरा ट्रेनिङ, आर्मी ट्रेनिङ जस्तो।
अनि त्यो लग्जरी चाहिने क्या, त्यो बच्चा कस्तो बच्चा होला, फोकटमा छिराछ, फ्रीमा छिराछ, यो घाँटी दुख्यो।
गाडी दुख्यो।
अब 3 सिन 4 सिनपछि हामी चौथो रुममा हुन्थ्यौँ क्या बिस्तारै।
बिस्तारै बिस्तारै आएर त्यहाँ बस्नुहुन्थ्यो।
अनि त्यहाँ अब त्यो मान्छेहरू हुन्छ नि त, अङ्कल आन्टीहरू नि त, अङ्कल प्लिज केही नभनिदिनु है, टच त बाल, टच बाले कि त मुटु ढोक ढोक, किन हानिहाल्छ कुटिहाल्छ। गर्दा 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 स्पेसल त्यो पछाडि स्पेसल गएर हाफ टाइमसम्ममा हेरेर फेरि त्यस्तो टच खाएर पनि त्यही फिल्म हेर्न जान्थ्यौँ क्या हामी।
त्यो बाल मानसिकता है, त्यसरी आउनुभयो।
मानसिकता
तर भनिन्छ के भन्दाखेरि चाहिँ स्वरूपजी चाहिँ चेन्ज हुनुभयो अरे, त्यो जुन बच्चामा जस्तो व्यवहार हुनुहुन्थ्यो चञ्चल स्वभावको भए पनि, तर सत्यराज आचार्य चाहिँ जस्तो बच्चामा हुनुहुन्थ्यो त्यो चञ्चल स्वभाव केही मात्रामा अहिले पनि छ भन्छन् नि।
केही मात्रा होइन, धेरै मात्रामा छ।
धेरै मात्रामा
म एकदमै बचपना नै छ ममा होइन, एकदम इन्जोय गर्छु लाइफलाई, रमाइलो गर्छु।
इन्जोय गर्नुहुन्छ धेरै नै।
दुई दिनको जिन्दगी भन्छौँ नि, हाँस्ने खेल्ने हो, जस रमाइलो गर्न मन लाग्छ, जोक गर्न मन लाग्छ, ह्युमरस छु, जोक्सहरू भनिरहेको हुन्छु, जस रमाइलो गर्न मन लाग्छ।
डेफिनेटली, डेफिनेटली। जस्तो स्ट्रगलिङ पिरियडकै कुरा गर्ने हो भने त जति गायक गायिकाले जति सुनाउनुहुन्छ त्यो सरै स्ट्रगल गरेर आउनु भएको छ।
एक्ज्याक्टली।
एउटा साङ्गीतिक घरानामा जन्मिए तापनि तपाईँले लाइफमा धेरै दुर्घटनाहरू पनि भोग्नुभयो होइन, त्यो प्रसङ्ग अलिकति कोट्याइहालौँ। जस्तो बुबाको त्यो दुर्घटना पछाडि फेरि जिरो लेभलबाट तपाईँहरूले स्टार्ट गर्नुभयो सङ्गीतमा चाहिँ। बुबाको एउटा छत्र छायामा हुर्किए तापनि सङ्गीतमा आउनको लागि, साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नको लागि धेरै नै दुःख गर्नुभएको छ तपाईँले। फेरि तपाईँको पारिवारिक जिन्दगीमा पनि एउटा नराम्रो घटना घट्यो, त्यहाँबाट पनि तपाईँ फेरि अगाडि आइसक्नु भएको छ। अहिले साङ्गीतिक माहौलमा एकजना चर्चित गायकको रूपमा, लेजेन्डको रूपमा आइसक्नु भएको छ सत्यराज आचार्य। ती घटनाक्रमले के पाठ सिकायो विशेष त तपाईँलाई चाहिँ?
विशेष कुरा भनेको मलाई एउटा दुःख या पीडासँग जुझ्न सक्ने क्षमता भनौँ न, एउटा त्यो चिजले मलाई ढाल बनायो, सिल्ड भन्छ नि त्यो चिज। किनभने लडाइँमा आक्रमण गर्ने धेरै साधनहरू हुन्छन्, तर रोक्ने एउटै मात्रै चिज हुन्छ, ढाल।
डेफिनेटली।
तपाईँले आक्रमण गर्ने भाला हुन्छ, तरबार हुन्छ, बाण हुन्छ, खुँडा हुन्छ, खुकुरी हुन्छ, तर रोक्ने ढाल बाहेक अरू केही पनि हुँदैन।
केही पनि हुँदैन।
त्यो सिल्ड एउटा त्यो बन्न चाहिँ एकदमै मद्दत गर्यो जीवनका हरेक चिजले, हरेक उतार चढावहरूले। र त्यो मजा आउँदो रहेछ त्यो लाइफमा। त्यो पछि गएर सायद मेरो कुनै बायोपिक बन्यो भने या मैले आत्मकथा लेखेँ भने त्यो चिजले धेरै कुरा सिकाउँछ होला अरूलाई पनि, र मलाई पनि इन्जोय हुन्छ होला।
डेफिनेटली।
मैले के के गरेँ होला लाइफमा जस्तो लाग्छ क्या। म हरेक कुरामा भनौँ न, हरेक कुरामा म इन्भल्भ भएको छु क्या लाइफमा।
डेफिनेटली। त्यो जुन त्यो पीडाको समयलाई बिर्सेर पनि अहिले तपाईँ यसरी राम्रोसँग जिन्दगी जिइराख्नु भएको छ, तर त्यो पीडालाई जन्मान्तरसम्म पनि अलिकति भुल्छु भने पनि कहिलेकाहीँ त तपाईँलाई फ्ल्यासब्याक।
एक्ज्याक्टली। त्यो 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 आफूसँगै रहन्छ। र मैले के भन्छ भने मैले चाहेर पनि भुल्नुहुन्न जस्तो लाग्छ क्या त्यो चिजलाई। जस्तै मैले त्यही भन्छु नि, तपाईँले राम्रो गीत अहिलेसम्म गाउनुभयो भनेर कसैले सोध्नुभयो भने मैले जुन दिन गाउँछु त्यो दिन मेरो एन्ड हो क्या। मैले खतराको मैले सक्छ त्यो गाउँ भन्नै हुन्न कुनै पनि सिङ्गरले या कुनै पनि एक्टरले।
Definitely, definitely.
मैले आजसम्म खतरा एक्टिङ गरेँ भने चाहिँ उसको त सक्यो नि त भोलिबाट, त्यो एक्टिङको लेभलभन्दा त ऊ अब तल छ नि त, किनभने त्योभन्दा माथि नै गर्नुपर्छ।
Definitely.
जस्तै मैले अब मधुशाला मेरो अहिलेको लागि करेन्टको लागि एउटा ऊ होला, तर मधुशालाभन्दा मेरो योभन्दा मैले अझै माथि के गर्नुपर्छ क्या, इभन गजलमै गरे तापनि भनेपछि त्यो दुःखलाई चाहिँ मैले सधैँ आत्मसात मेरो एउटा कुनामा, मेरो हृदयमा, मैले भने नि दुःखका कुराहरू, मैले अघि सुखका कुरा, टच खाएको कुरा पनि छ, जिन्दगीले मलाई टच हानेको कुरा पनि छ होइन।
Exactly, exactly,
हो त्यो टचलाई लिएर हिँड्यो भने पनि अनि मैले अर्को टच बाल्दै बाटोमा अँध्यारोहरूलाई, मलाई एब्स्ट्याकल्सहरूलाई अथवा ढुङ्गा मुढालाई म छल्दै हिँड्छु र त्यो नै मजा हो क्या।
definitely. एक्ज्याक्टली. अब तपाईँ यति धेरै ट्यालेन्ट भरिएको छ नि तपाईँमा, अब सङ्गीत आफै गर्नुहुन्छ, अब आफै शब्द लेख्नुहुन्छ, गीत आफै गाउनुहुन्छ, त्यो एउटा सङ्गीतको पाटो भयो। त्यो बाहेक तपाईँ उत्रिनु भयो अभिनयतिर पनि, त्यसमा पनि सफलता हासिल गर्नुभयो। कर्कस मुभीबाट अलिकति भिन्न छाप तपाईँले छोड्नुभयो। त्योभन्दा अगाडि आफ्नै बुबाको बायोपिकमा बनेको चलचित्रमा पनि राम्रो अभिनय गर्नुभयो, आचार्यमा पनि।
हजुर आचार्य।
चलचित्रको अभिनयको गर्दाको त्यो क्षण चाहिँ कस्तो थियो?
इनफ्याक्ट सागर मलाई कस्तो लाग्छ भने म सानोदेखि गाउनुभन्दा अगाडि एक्टिङ गर्थेँ।
मैले समुचित बास्कोटाजीको एउटा त्यो सुनेको थिएँ, उहाँको त्यो एउटा शब्द तपाईँको लागि प्रयोग गरेको, उहाँ चाहिँ बच्चामा पनि नाटक खेल्न आउनुहुन्थ्यो अरे, तपाईँ जानुहुन्थ्यो अरे।
म इनफ्याक्ट एकाडेमीमा मैले 4 वर्ष जागिर खाएँ तत्कालीन राजकीय प्रज्ञा प्रतिष्ठानमा, 56 57 58 59 4 वर्ष मैले जागिर खाएँ। त्यहाँ मैले नाटकहरू गरेँ, चलिया गीतहरू सिकेँ। तर त्योभन्दा धेरै अगाडि भनौँ न, म एकाडेमी छिर्दाखेरि मलाई लाग्छ म 22-23 वर्षको एउटा जवान केटो थिएँ। तर म 12 वर्षको उमेरमा मैले नाटक लेखेको थिएँ, डिरेक्सन गरेको थिएँ, राइटरै भएर लेखेको शुक्रबारको दिन र त्रिमित्र भन्ने दुईवटा नाटक।
राइट, राइटरै भइसक्यो, डिरेक्टरै।
त्यति बेला स्वरूपले खेल्थ्यो, स्वरूपले एक्टिङ गर्थ्यो, क्यारिकेचरहरू गर्थ्यो, सबै टोनहरू, नेवारी टोन, यो मतलब मधेसी टोन, यो अमेरिकन कुइरीहरूले बोल्ने टाइपको सबै गर्थ्यो क्या स्वरूपले। मभन्दा राम्रो थियो।
Exactly.
मैले लेख्थेँ। अनि हाम्रो नाटकहरू मलाई अझै पनि याद छ, के अरे शुक्रबारको दिन भन्ने नाटक हाम्रो राष्ट्रिय नाचघरमा भएको थियो। हामीलाई मामाहरूले ब्रेक दिनुभएको थियो, लालीगुराँस समूहको मामाहरूले, उहाँहरूले हलुवा चोर भन्ने नाटक गर्नुभएको थियो। त्यो शुक्रबारको नाटक दिन भन्ने नाटक कमेडी थियो। यति हाँसे मान्छे, हाम्रो दुईवटा सो थियो, एउटा सो काटिएको क्या। अनि त्यो गोर्खापत्रमा हाम्रो छाप्दाखेरि मैले हरियो साइन पेनले मैले मार्क गरेर राखेको छु कि अहिले पनि छ मसँग त्यो।
अहिले पनि छ त्यो।
अनि कम्प्लेक्स फिल भयो क्या मामाहरूलाई।
हुने बिरुवाको चिल्लो पात भन्छ नि, तपाईँ त बच्चादेखि नै अभिनयमा, तर ठुलो भए पछाडि चाहिँ एउटा गायकको रूपमा मात्र तपाईँलाई चिन्न थाले, तर जब चलचित्रमा आउनुभयो त्यस पछाडि ओ अभिनय पनि गर्दो रहेछ र अझ क्यारिकेचरको त कुरै नगरौँ, एकछिनमा हामी त्यो समय भएसम्म जोड्नेछौँ त्यो पनि।
हजुर चिन्न थाल्यो।
यति धेरै यो ट्यालेन्टहरूलाई लिएर
खै म सायद अब म किशोर कुमार, किशोर दाको फ्यान, किशोर दा र रफी साहब, मैले भने नि पहिला फिल्ममा हेर्न जाँदाखेरि नै हिरोले गाए जस्तो लाग्थ्यो, पछि बुझ्दै गयो नि त जितेन्द्रले गाइरहेछ क्या, सञ्जय दत्तले गाइरहेछ क्या, मिथुनले गाइरहेछ क्या, भुवन केसीले गाइरहेछ क्या, शिवश्रेष्ठ ले गाए थाहा हुँदैन थियो।
प्लेब्याक सिङ्गर को त्यो थाहा हुँदैन थियो।
सम्झना किशोर मेरो माल, यो जुनीहरू सबै नै त्यहीँ हेरे हो। मलाई लाग्छ मैले फर्स्ट फिल्म हेरेको जुनी होला जस्तो लाग्छ मलाई, सानोमा क्या फर्स्ट मुभी नै मैले शिव भुवन दाईको हेरे जस्तो लाग्छ। पछि थाहा भयो प्लेब्याक सिङ्गर भन्ने हुँदो रहेछ, पार्श्व गायक। अनि बुझ्दै जाँदाखेरि किशोर दाको एक्टिङहरू, किशोर दा त पुरै एक्टिङबाट आएर फिल्ममा लागेको, म सायद त्योबाट प्रभावित थिएँ धेरै नै बच्चामा, त्यसबाट थिएँ। अनि
जस्तो पार्श्व गायनको कुरा गर्दाखेरि, प्लेब्याक सिङ्गरको कुरा गर्दाखेरि बुबाको ठुलो इच्छा थियो, उहाँले दुई तिनवटा चलचित्रमा गर्नुभयो, तर लङ लास्टिङ लान सक्नु भएन, लामो समयसम्म लान सक्नु भएन।
हो हो
तर तपाईँहरूले त्यसलाई चाहिँ अब अहिले आएर पुरा गर्दै हुनुहुन्छ। चलचित्रमा 14-15वटामा त तपाईँले सङ्गीत भरिसक्नु भएको छ, प्लेब्याक सिङ्गरको रूपमा पनि काम गरिसक्नु भएको छ।
ए हजुर कम्पोजिसन गर्छु।
बुबाको चाहिँ रेस्पोन्स के हुन्छ यति बेला चाहिँ विशेष
बुवाको एकदमै ठुलो रेस्पोन्स चाहिँ एकदमै सपना पुरा भयो।
उहाँको पुरानो भएको सपना पुरा गरिदिनु भयो नि तपाईँहरूले?
अनि बुवाले कस्तो भनिरहेको छ भने बुवालाई चाहिँ अब एकदमै कसलाई इच्छा हुँदैन होला होइन, एउटा फिमेल सिङ्गरमा मेललाई, कुन चाहिँ मेललाई संसारमा इच्छा नहोला कि लताजी आशाजीसँग डुएट गाउने होइन, हरेक सिङ्गरको सपना हो क्या त्यो, लता मङ्गेशकर र आशा भोसलेसँग गाउने।
डेफिनेटली। हो नि।
बुवाको पालाका सिङ्गरहरूले कतिले गाउनु पाउनुभयो आशाजीसँग, अनि बुवालाई चाहिँ त्यति बेला त्यो फिल हुँदो रहेछ मलाई पनि गाउनु मतलब एउटा हुन्छ भन्ने। अनि बुवाको त्यो रेडियोमा जागिर भइसिन्थ्यो, बुवाले अब चाहेर पनि कति समय अभिलाषा भन्नेमा गाइसक्यो बुवाले, भाग्य रेखामा किन फेरि माया सम्झी, र अर्को एउटा मलाई जस्तो लाग्छ दुई या तिनवटा मात्रै हो। तर आज हामीले गाइरहेछौँ, इनफ्याक्ट हाम्रो प्रोजेक्टहरू मैले अघि जोसँग भने नाम लिएँ आशाजी लताजीहरूसँग पनि कुराहरू भइरहेछ अथवा भविष्यमा होला। त्यो चिज भनेको चाहिँ बुवाले आफ्नो सपना चाहिँ हाम्रो आँखाबाट थ्रुबाट देख्नु भएको छ क्या।
थ्रु देख्नु भएको छ। एक्ज्याक्टली।
अनि त्यसमा चाहिँ बुवाको अब खास भन्यो भने स्पिचलेस, त्यो शब्दै छैन क्या, त्यसको कुनै वर्णन गर्ने शब्दावली नै छैन होला जस्तो लाग्छ मलाई त्यो नेपाली बृहत शब्दकोशमा।
पक्कै पनि, पक्कै पनि। एक्ज्याक्टली। र तपाईँहरूले आफ्नो माध्यमबाट चाहिँ बुबाको स्वर बनेर गीतहरू दिइराख्नु भएको छ। सायद त्यो सपना पनि पुरा हुनेछ, किनकि लगभग धेरै सपनाहरू पुरा गरिसक्नु भएको छ तपाईँले, चलचित्रहरूदेखि लिएर अन्य कुराहरू पनि। यतिखेर भने फेरि गिटारकै मजा लियौँ, गीतकै मजा लियौँ। कुनै पनि गीत तपाईँको मधुशालाबाट भए पनि अथवा पुरानो यति धेरै बिग हिटहरू रहेका छन्, म कुनै पनि छान्न चाहन्न, सबै हिट रहेका छन् तपाईँको गीतहरू। कुनै एउटा गीत?
मलाई एउटा यसो मेरो म्युजिकल करियरलाई एउटा टर्निङ पोइन्ट दिएको गीत, जसलाई सुनिल मास्के दाइले शब्द सङ्गीत लेख्नुभयो, अनिताले नै यसमा मलाई भिडियोमा साथ दिएकी छिन्। साँझ पर्यो अलिअलि बतास चल्यो, मनभरि तिम्रै माया बढ्यो, माया बढ्यो है, आहा माया बढ्यो, माया बढ्यो, माया बढ्यो है, माया बढ्यो। अँध्यारो चिर्दै आकाशभरि तारा चम्किँदा, अँध्यारो चिर्दै आकाशभरि तारा चम्किँदा, संसारै उज्यालो लाग्यो, संसारै उज्यालो लाग्यो, तिमीलाई सम्झिँदा, तिमीलाई सम्झिँदा। साँझ पर्यो अलिअलि बतास चल्यो, मनभरि तिम्रै माया बढ्यो।
Alright, यति मिठो मिठो गीतहरू गाउनुहुन्छ तपाईँ है।
Thank you so much.
Thank you पनि म्युजिकमै सङ्गीत यति धेरै भरिएको छ तपाईँहरूमा है।
सुरुमै
सो यति धेरै गीतहरू, चर्चित गीतहरू दिइसके पछाडि you have massive fan होइन, यति धेरै फ्यानहरू रहेका छन्। केही फ्यानहरूसँग हामी बुझ्ने प्रयास गरेका थियौँ कि उहाँहरू सत्यराज आचार्यको बारेमा के बुझ्नुहुन्छ, उहाँहरूले के सोच्नुहुन्छ, तपाईँको बारेमा के म्यासेज दिनुभएको छ, एकचोटि हेर्छौँ है त हामी।
प्लिज।
अलराइट, एकचोटि हेर्छौँ टेलिभिजन स्क्रिनमा आम दर्शक, आम श्रोता जसले उहाँको गीतलाई सुन्नुभएको छ, उहाँको गीतलाई मन पराउनु भएको छ, के सोच्नुहुन्छ, के म्यासेज दिनुभएको छ, डेलिभर गर्नुभएको छ, एकचोटि हेर्छौँ हामी तपाईँको टेलिभिजन स्क्रिनमा।
जुन मोडर्न अहिले जुन म्युजिक इन्डस्ट्रीमा जुन त्यो हटाउनुको लागि पनि उहाँहरूले एउटा केही लिड गरिदियो। उसमा जस्तो वेल नोन मान्छे एउटा सिङ्गरले गर्नु सक्नुहुन्छ जस्तो लाग्छ मलाई विकृतिहरू हटाउनको लागि।
गीतहरू चाहिँ एकदम हाम्रो
अब रिवाज बेसी छ होइन, हाम्रो शास्त्रीय सङ्गीत बेसी छ होइन, त्यो चाहिँ अहिलेको मोडर्न युगमा चाहिँ सबभन्दा बढी चाहिने खालको जस्तो लाग्छ। किन भन्दाखेरि अहिले धेरै चिजहरू चाहिँ नेपालीपन भन्ने चिज गइसक्यो म्युजिकहरूबाट होइन। त्यो भए हुनाले चाहिँ सत्यराजको गीत चाहिँ राम्रो लाग्छ मलाई। कस्तो भन्दा सधैँभरि सुखी रहनु होला। हुन त विगतमा के एक दुईवटा कुरा चाहिँ नराम्रो कुरा पनि सुनेको थिएँ उहाँको बारेमा होइन, त्यस्तो दुःखहरू चाहिँ फेरि फेरि नआओस्। उहाँको personal life as well as professional लाइफमा सधैँभरि चाहिँ राम्रो भएर आओस्, त्यही बेस्ट विशेष छ उहाँलाई।
उहाँ चाहिँ अब कस्तो भने उहाँको चाहिँ एकदम भोकल नै एकदम मलाई एकदमै मनपर्छ कि उहाँको होइन। अब उहाँ सायद मैले जहाँसम्म सुनेको उहाँ एकदम स्ट्रगल गरेर आउनुभएको भनेर सुन्छु होइन। उहाँ जस्तो गायकको चाहिँ एकदम कमी नै छ।
सत्यराज आचार्य राम्रो लाग्छ होइन, उहाँको भोइस क्वालिटी पनि राम्रो छ। अनि त्यसपछि उहाँले आफ्नो बुबाको त्यो जुन प्रेस्टिज हुन्छ नि त्यसलाई कायम राख्नुभएको छ। अनि सत्य स्वरूप दुवै दाजुभाइको त्यो इफोर्ट चाहिँ एकदम कमेन्डेबल छ। अनि त्यसपछि उहाँहरूले एउटा मुभी पनि बनाउनु भएको थियो आफ्नो बुवाको विषयलाई लिएर, अनि त्यसमा पनि धेरै इफोर्ट दिनुभएको छ। यो आउने भविष्यमा पनि कायम राख्नु होला भन्ने आशा छ।
उहाँ असाध्यै राम्रो गायक हुनुहुन्छ। उहाँका गीतहरू सुन्छु म। असाध्यै उहाँको गीतहरू सुनेर निकै भावुक बन्छु। उहाँ अझ योभन्दा पनि अझ राम्रो गर्दै जानुहोस्, यही छ मेरो चाहिँ उहाँलाई शुभकामना।
एकदमै उहाँको चाहिँ भोकल चाहिँ मलाई एकदमै मनपर्छ र उहाँको गाएको जुन भक्तराज आचार्यको छोरा हुनुहुन्छ उहाँ, अनि उहाँले गाउनुभएको गीत चाहिँ अत्यन्त मान्छेहरूलाई चाहिँ मर्मस्पर्शी गर्ने खालको हुनुहुन्छ। उहाँ अत्यन्तै राम्रो एकजना चाहिँ हाम्रो सर्जकका रूपमा मैले चाहिँ लिएको छु।
हजुरले चाहिँ जस कम्पोज गर्नुभएको गीतहरू एकदमै क्रिएटिभ हुन्छ अनि अझै पनि यस्तो प्रोग्रेसहरू गर्दै जानु होला। अनि म जस्तो धेरै के भन्छ अडियन्सहरूको माझमा चाहिँ तपाईँको छाप चाहिँ छोड्दै रहनु।
अलराइट, सो हेरिसकेका छौँ टेलिभिजन स्क्रिनमा आम दर्शक वृन्दले दर्शक दीर्घाबाट आएको म्यासेज डेलिभर गर्दैछौँ हामी सत्यराजजीलाई। दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ, विशेष गरी उहाँहरूलाई जसले तपाईँलाई यो म्यासेज दिनुभएको छ, यो कुराहरू गर्नुभएको छ, तपाईँको फ्यान हुनुहुन्छ, तपाईँको गीतको बारेमा टुक्रा टुक्रा भन्दै हुनुहुन्छ, भावविह्वल हुनुहुन्छ, मन छुन्छ।
एकदम एकदम thank you so much. तपाईँहरू अघि जतिजनाले मलाई गरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँहरूको एउटा त्यो आशा, त्यो विश्वास, त्यो भरोसालाई म सदैव कायम राख्छु। हुन त मैले त्यो फर्स्ट फ्यानले भनेको कुरा त्यति मैले साउन्ड बुझेँ, तर मैले उहाँको आशय लाइभ म्युजिकलाई अलिकति प्राथमिकता दिनुपर्छ भन्ने जस्तो लाग्यो।
Exactly.
एकदम राम्रो कुरा गर्नुभयो। जहिले पनि सत्य र स्वरूप एकदमै लाइभलाई हामी एकदम उ गर्नेमा पर्छौँ। हामीलाई पनि एउटा पेन ड्राइभ लिएर संसार घुम्न मन लाग्दैन, म्युजिसियनसहित गाउनु मन लाग्छ। र भएको खण्डमा मैले भनिहालेँ गिटार या हार्मोनियम भएसम्म स्वरहरू मैले अमेरिकामा पनि हामीले 40वटाभन्दा बढी प्रोग्राम गऱ्यौँ। सबैमा धेरै ठाउँमा हामीले गिटार र हार्मोनियममा, किनभने दुईजना भएपछि एउटाले सुर एउटाले ताल, गिटारमा ताल पनि आउँछ।
Definitely.
त्यसले गर्दा हामी त्यो एकदमै राम्रो कुरा गर्नुभयो, thank you so much. र जसले जसले अघि भनिदिनु भयो मलाई एकदम ढक्क भयो क्या मुटु नै। एउटा आचार्यको कुरा गर्नुभयो, फिल्मको कुरा गर्नुभयो, बुवाको कुरा गर्नुभयो, सम्पूर्णलाई एकदमै thank you so much. तपाईँहरूको त्यो सपना या तपाईँको त्यो भनौँ न एउटा म प्रतिको विश्वासलाई अझै अझै अडिलो आडिलो बनाउनेछु।
डेफिनेटली प्रेसर फिल हुन्छ है जब आम दर्शकको, आम श्रोताको एक्सपेक्टेसन हाई हुन्छ, तपाईँहरूको हाई, झन् मैले बेटर दिनुपर्छ।
हुन्छ, एकदम एकदम एक्ज्याक्टली। जस्तो अब मलाई अघि तपाईँसँग कुरा गर्दाखेरि नर्मल भइरहेको थियो, उहाँहरूको त्यो मैले हेर्न साथै मलाई एउटा अर्कै नै भयो कि सात आठजनाले जे जुन भन्नुभयो नि, के भन्नुहुन्छ कस्तो भयो, अब त्यो एउटा अर्कै नै त्यो जोनमा पुगिसकेको थिएँ कि।
धेरै डेफिनेटली धेरैको हुनुहुन्थ्यो, हामीले समय अभावले सबैको राखेनौँ, धेरैजनाको लिएका थियौँ।
हजुर
सबैको आशा यही थियो कि अझै राम्रो आउनुपर्छ, कि यति राम्रो गायक हुनुहुन्छ। उहाँहरूले नेपाली म्युजिक इन्डस्ट्रीमा जुन अहिले अलिकति एडभान्स टेक्नोलोजी आए तापनि टेक्नोलोजीलाई चाहिँ युटिलाइज गरेर मिस युज गरेर चाहिँ गीतहरू नराम्रो नराम्रो गीतहरू पनि आइरहेका छन्।
एक्ज्याक्टली
यसको लिडर चाहिँ तपाईँले लिड गरिदिनुपर्छ, यसलाई हटाउनुपर्छ खालको कुराहरू पनि आइरहेको थियो।
आइरहेको छ। एक्ज्याक्टली एक्ज्याक्टली एकदम एकदम।
हामी एकदमै अन्त्य अन्त्यमा आइसकेका छौँ। तपाईँको क्यारिकेचर बिना गयौँ भने त फेरि अधुरो नै हुन्छ यो कार्यक्रम, थोरै मात्र एक दुईजनाको मात्रै। हरेक कार्यक्रममा तपाईँको लागि चाहिँ अनुरोधै आउँछ यो, कसैको कुनै पनि गायकको अथवा शब्दहरूको, डायलगको कुनै पनि हाम्रो दर्शक वृन्दको लागि विशेष गरी।
हुन्छ। म अब अस्ति मैले एउटा उसमा उसको मैले नगरेको चाहिँ अब एक दुई तिनजना म कम्पोजरको गर्छु, कम्पोजरको मात्रै।
पक्कै पनि। ओके।
हाम्रो के अरे राजु सिंह दाई सङ्गीतकार हुनुहुन्छ, उहाँको गाउने कम्पोज गर्ने स्टाइल यस्तो टाइपको छ। रेतो सडकमा खोज्छु म तिमीलाई आँखाभरि, बाँच्छु तिम्रै झझेलको आशा बोकी बाँचेको छु म सधैँभरि। राजु दाई। अब समीशील बास्कोटा सर, ए चट्ट रुमाल क्या मालुम कोटेको गल्तीमा, ए माफी हुन्छ क्या मालुम मायाको गल्तीमा। ए न्यु दाई, न्यु बज्राचार्य।
Alright.
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा।
Alright, so उहाँको आवाजमा बोल्डनेस छ नि एउटा, होइन, न्यु बज्राचार्यजीको।
मलाई एकछिन देऊ तिम्रो एकैछिन होस् त्यो मेरो लागि यस्तो दिन। बोल्ड छ एकदम।
अलराइट, सो हामी एकदमै एन्डतर्फ आइसकेका छौँ। जाँदा जाँदै सम्पूर्ण दर्शक वृन्दलाई चाहिँ मधुशाला एल्बमको बारेमा, तपाईँको बारेमा केही मेसेज?
स्पेसली अघि इन्क्लुडिङ सबै दर्शक, किनभने तपाईँले गर्दाखेरि नै हामी र हाम्रो अस्तित्व छ, हाम्रो अस्तित्व, हाम्रो सङ्गीतको अस्तित्व छ, हाम्रो इन्डस्ट्रीको अस्तित्व। त्यही भएर तपाईँले एकदम सचेत श्रोता या सचेत दर्शक हुनु जरुरी छ जस्तो लाग्छ। रोयल्टीका कुराहरू आइरहेका छन्, पाइरेसीका कुराहरू आइरहेका छन्, त्यसलाई पनि तपाईँले बुझेर मध्यनजर गरेर सुनिदिनु भयो भने या चलचित्र हेरिदिनु भयो भने हामीलाई एकदमै त्यो ठुलो राहत हुन्छ। र अघि तपाईँहरूले जुन भन्नुभएको छ, अझै योभन्दा राम्रा राम्रा गीत सङ्गीतहरू, गजलहरू या चलचित्र मार्फत यहाँहरू समक्ष आउने कोसिस गर्छु जबसम्म सक्छु, जबसम्म तपाईँहरूको माया साथ र भोले बाबाको कृपा रहन्छ। र स्पेसली के अरे सागर भाइलाई एकदम राम्रो इन्टरभ्यू, मेरो अर्को पाटो पनि यहाँ निक्ल्यो, त्यसले गर्दाखेरि एउटा मिक्स टाइपको एकदम मजाको इन्टरभ्यू, दुःख सुखका कुराहरू भए, त्यसले गर्दाखेरि धन्यवाद। र हाम्रो क्यामेरा टेक्निसियन, एमसिआरमा बस्नुहुने साथी, प्रोड्युसर, अनलाइन प्रोड्युसर र सम्पूर्ण हामीलाई एबिसी टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक हार्दिक धन्यवाद छ।
राइट, सो व्यस्त हुनुहुन्थ्यो मधुशाला एल्बमको प्रचार प्रसारमा पनि हुनुहुन्छ। तपाईँ राम्रो एल्बम आउँदैछ, गजल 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 र गजल महागजलले भरिएको एल्बम आउँदैछ, त्यसको लागि पनि धेरै धेरै तपाईँलाई अग्रिम शुभकामना। व्यस्त हुनुहुन्थ्यो, यहाँसम्म आइदिनु भयो। Thank you so much.
Thank you so much, thank you so much.
Right, so Satyaraj Acharya नामै काफी छ नेपाली साङ्गीतिक क्षेत्रबाट। लगभग धेरै समय उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा बिताइसक्नु भएको छ। राम्रो राम्रो गीत तपाईँलाई दिइराख्नु भएको छ। मधुशाला गजल सङ्ग्रह आउँदैछ उहाँको, यसलाई पनि सुनेर साथ दिनुहोला भन्दै आजको लाइमलाइटबाट यो सागर बिदा माग्छ। तपाईँको बाँकी रहेको समय शुभ रहोस्। हवस् त, नमस्ते।
Sponsored by
New Look BB Cream for my perfect look.